आफूसँग जोडिएका प्रश्नहरूको जवाफसहित र विशेष त यो वडा सरकारले राखेको प्रतिवेदन उप थुप्रै प्रश्नहरू उठेका पनि छन्। ती प्रश्नहरूको जिज्ञासालाई समाधान सहितको आफ्नो मन्तव्य राख्दै साहेब म त यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। आजका यस कार्यक्रमको सभाध्यक्ष, यस वडाका वडा अध्यक्ष काँसिराम बुढाज्यूलाई अनुरोध छ।
ल धन्यवाद। सार्वजनिक सुनवाई कार्यक्रम 3 नम्बर वडाका वडा सदस्य साथी लगायत राजनीतिक दलका जनप्रतिनिधि, आम 3 नम्बर वडावासी, विशेष गरी धेरै कुराहरू आइसकेको छ। अघि भूभू जनप्रतिनिधि 3 नम्बर वडा अध्यक्षज्यूले भने जस्तै अब यो पहिलो कुरा त यो स्वास्थ्यसँग धेरै कुराहरू जोडिएको छ। यसमा हामी पनि मुचिएका छौँ भने उहाँहरू जो हिजोबाट काम गर्दै आउनु भएको छ उहाँहरू पनि जोडिनु भएको छ यसमा। तर कुरो के हो भने यो 78 साल भन्नुभयो नि, 74बाट आएको छ, त्यसरी होइन, 78बाट हो, त्यो स्वाभाविक हो। तर समन्वयका कुराहरू हामी र उहाँहरूबाट पनि विभिन्न कुराहरूमा हिजोबाट अहिलेसम्म कुनै किसिमको समन्वय अहिलेसम्म हामीलाई जानकारी नभएकै अवस्था हो क्या। तर एक वर्ष अगाडि उहाँहरू र हाम्रो एउटा समन्वय भयो भनौँ न। समन्वय भएपछि बस्यौँ, गाउँपालिका अध्यक्षजी म र उहाँ प्रेमजी गएर बसेपछि छलफल गरेपछि निष्कर्षमा हामीले ल्यायौँ। ल्याएपछि अब अल्पमतको सरकार तुर्माखाद गाउँपालिकामा हामीले चाहिँ नि अब यो उहाँहरूको लगभग भनौँ न 13 13.5 लाख जतिको अनुमानित बजेट चाहिँ अब हुनुपर्छ भन्ने माग दाबी उहाँहरूको थियो। हामीले पनि त्यही राखेका थियौँ। तर उहाँहरूले कतिपय कुराहरूले यो अलिकति बढी बजेट हो, यो अहिलेसम्म 78बाट अहिलेसम्म यही कुरो आउने, यो तपाईँको वडाको के हो समस्या, यो हुन सक्दैन भनेपछि त्यसपछि उहाँहरूले 10 लाख ल ठिक छ त भन्ने खालको उहाँहरूले वचनबद्धता भएपछि अब कार्यपालिकामा भनौँ न अब पास भयो, हामीले पनि ठिक छ भनेर त्यो 10 लाखको बनाइसकेपछि त्यसभन्दा पछाडि उहाँहरू र हाम्रो बिचमा सम्झौता भएपछि ल है पैसा अलिकति निकाल्नु पर्यो भन्ने कुरो त भयो नि। त्यसैमा तपाईँहरूले एउटा सिफारिस बनायौँ होइन, त्यो 3.5 लाख रुपियाँ कतिपय कुरा उहाँहरूको भनौँ न आफ्नो चाहिनको लागि हो या कसैलाई दिनको लागि उहाँहरूले निकाल्नु पर्यो भनेर निक्ल्यो, त्यो एकदम सही हो नि त्यो कुरा। अनि अब 10 लाखमा अब त्यो पैसा त्यहाँ बाँकी छ, अब कार्यान्वयन नभएको भन्ने के हो भने अहिलेसम्म अब 24 गते आइसकेको छ, अब अहिलेसम्म तपाईँहरूले हामीबाट सिफारिस पनि लिएको पनि जानकारी छैन, लिनु पनि भएको छैन। तर कुरो के हो भने एककिन तपाईँले यो तुर्माखाद गाउँपालिकाभित्रको समस्या हामी जति बेला पनि हामी ठोकिन्छौँ, त्यो कुरा म स्वीकार्छु। तर हो के भने यहाँका जति मान्छेहरू छन् नि 200 दिन, 300 दिन, 100 दिन, 50 दिन, 60 दिन भन्ने खालको बाहिरबाट आवाज त मैले कता कता सुन्न पाएको छु। यथार्थ रिपोर्टमा तपाईँहरू उहाँ यो श्रम गर्ने मान्छेले पनि एउटा निवेदनसम्म उहाँहरूले अहिलेसम्म मेरो वडामा आएको छैन। एकदम स्पष्ट बोल्नुपर्छ, एउटा निवेदन मसँग जानकारी पनि छैन, उहाँहरूले भन्नु पनि भएको छैन। अहिलेसम्म एउटाले ल है यो मेरो चाहिँ यति दिनको ढ्याडी अथवा स्वास्थ्य बनाउँदा मेरो यति रुपियाँ छ हजुर छलफल भन्ने कुरो तपाईँहरू काम गर्ने श्रमिकबाट पनि आएको छैन। त्यसको लागि मलाई पनि के लागेको छ भने हो त त्यसो भएपछि उहाँहरूले कसरी मिलाउनुहुन्छ भने ठिकै छ त, उहाँहरूले पाइहाल्नुहुन्छ भने त्यति आपत्ति पनि छैन। तर यदि उहाँहरूको काम गरेको रिपोर्ट लागेको यथार्थ तपाईँले सङ्कलन गरेर अध्यक्षजी भएको नाताले तपाईँ त्यो व्यवस्थापन समितिको अध्यक्ष त म स्वास्थ्यको हो, तर अहिले त कामको जिम्मा अमरबहादुरबाट ल्याउने ठेका टेन्डर गर्ने ऊ ल्याउने त तपाईँ प्रेमबहादुर विशी हो नि। त अहिलेसम्म तपाईँको खै त तपाईँले अहिलेसम्म यतिजना मान्छे काम गरेको, यति सिमेन्ट सरिया यति लागेको, यसमा मेरो यति अपुग रकम हो भनेर अहिलेसम्म मलाई जानकारी छैन हो। यदि अहिले पनि हो यहाँका श्रमजीवी जनताहरू जो काम गरी खान्छन् उहाँहरूले साँच्चै मर्ने हो भने त तपाईँसँग पनि भनिहाल्नु भयो नि, म त एउटा राजनीतिसँग जोडिएको एउटा पैसा पनि हिनामिना छैन भनेपछि ल ल्याउनुहोस्, त्यो को हुन् ती, कतिजना मान्छे काम गरे, यथार्थ रिपोर्ट ल्याउनुहोस्, त्यो रिपोर्ट पनि सङ्कलन गरौँ। अमरबहादुर चलाउने भन्ने मान्छेले पनि कति पैसा लियो, कति पैसा तपाईँलाई दियो, कति उसले खायो, ल अब यथार्थ गरौँ त, छलफल गरौँ, आउनुहोस् ल भोलि दिनमा 2 दिनमा समाधान हुन्छ यो कुरो मैले गर्छु। तपाईँहरू यो सरकारको तर्फबाट उसले अमरले लिएको छ भने हामी श्रमजीवी यहाँका जो गर्ने मान्छे छ नि उहाँहरूले हस्ताक्षर गर्छन्, त्यसको अगुवाई 3 नम्बर वडाले गर्छ। उहीसँग मुद्दा हुने कि अदालत हुने कि अथवा उसले खायो कसरी तिराउँछ, उसको घर खेत जग्गा जमिन बेचेर पनि उसले तिर्नुपर्छ नि। यदि तपाईँले खायो भने तपाईँले पनि तिर्नु पऱ्यो। हो तपाईँले खानु भएको छैन भन्ने कुरा अहिले भन्नुभयो नि एकदम ठिक छौँ, हामी त्यसैमा विश्वास छौँ। अब यो 3 नम्बर वडामा यहाँका सार्वजनिक ठाउँमा अहिले मैले बोलेको छु, यहाँका जनताको कति रुपियाँ बसको छ, कति रुपियाँ फलानाको ढिस्काको नाम त छन् नि त, नाम सङ्कलन गरेर ल 2 लाख 1 लाख 50,000 20,000 30,000 सम्पूर्ण डाटा तयार गर्नुहोस्, वडामा ल्याउनुहोस्। त्यसपछि गाउँपालिकामा जाउँ। अमर रोका अमर बहादुर चलाउनेसँग ठोकिने हो नि यो कुरा त, कि पेरम बिसीसँग ठोकिने हो? पेरम बिसीले भन्नु पऱ्यो कि ल मसँग आया पैसा यति हो, तपाईँले दिएको अरू पैसा भनेपछि अमर चलाउनेसँग ठोकिने हो नि त्यो कुरा। अमर चलाउनेसँग जाउँ, त्यसको नेतृत्व 3 नम्बर वडाले गर्छ। यहाँका श्रमजीवी जनताहरू जो कि बिहान बेलुका खानको निम्ति उहाँहरूले गरेको मेहनत परिश्रमबाट हामीले यसरी गऱ्यौँ भने त यो भोलिको राजनीति तपाईँ पनि जोडिनुहुन्छ, हामी पनि जोडिन्छौँ क्या। हो, त्यसैले यो भन्न चाहेँ। र अर्को कुरो तपाईँलाई अनर्थ नलिई अब भोलिबाट सङ्कलन गरेर प्रत्येक मान्छेको कति रुपियाँ लिनु छ दिनु छ एउटा सङ्कलन बनाऊ, समन्वय गरौँ।
समन्वय हुनु पर्यो।
फेरि रङ रोगन गर्ने भन्ने हाम्रो इस्टामेट होइन, हामी जनप्रतिनिधिले त बजेट हाल्ने हो, त्यसको इस्टामेट गर्ने भन्ने प्राविधिक हो, त्यो त सबैले मान्ने हो नि, कानुनमा त मान्नुपर्छ नि। प्राविधिकले ल यो रङ रोगन पहिला ठिक छ भने मैले पनि सुनेको छु त त्यो कुरो, तर अहिले उहाँहरूले नयाँ रङ रोगन सहित इस्टामेटमा छ, नभए हुँदैन। तपाईँ सिफारिस दिनुभयो भने त्यो कुरो हुनेवाला छैन। डबल डबल बिसी भन्ने मान्छे अहिलेसम्म बोलिरहेछ हो। त्यसैले मैले अरू लिनु दिनु कुरो केही छैन। कसैसँग अब त्यो विरोध गर्ने कुरोमा ठिक छ, एउटा अन्यायको कुरोमा जनताले बोल्नु पाए, अर्काले बोल्नु पाए, प्रतिपक्षले बोल्नु पाए, सबैले बोल्नु पाए, यथार्थ कुरातिर जाउँ। अब यो स्वास्थ्य सम्बन्धीमा तपाईँसँग मैले यो सुझाव सल्लाह यहाँ काम गर्ने मान्छेहरू पनि कसै कसैले सुन्या होला, नभए सुन्ला। तपाईँहरू भोलिबाट कतिजना तपाईँको 20 जना 50 जना 60 जना कतिजना छन् त मान्छे काम गर्ने, र कति पैसा बाँकी रह्यो उहाँहरूको, कति दिनको लेबर हो, त्यो खालको एउटा बनाउनुहोस्। अनि अमर बहादुर चलाउनेसँग जाउँ, उहाँबाट पैसा लिनु छ भने दिनु पऱ्यो नि, उहाँले दिनु परेन। पेरेम बिसीसँग रहेको छ भने पेरेम बिसीले पनि दिनु पऱ्यो भने अब त्यसरी योतिर जाउँ। अर्को कुरा यो उपभोक्ता भन्ने जो छ नि, सम्मान भन्ने कार्यक्रम, मैले त सम्मान गर्ने भन्ने कार्यक्रम गर्ने नै भन्ने हो, तर यो मेरो 3 वर्षको कार्यकालमा अहिलेसम्म यो उपभोक्ताले आएर सार्वजनिक गर्नुपर्छ भन्ने मैले 3 वर्ष हो क्या। मान्छे त हामी सबै एकै हौँ नि, हामी सबै यही समाज त हो नि। अहिलेसम्म टेर पुछर कसैको पनि केही भएन। एउटा मैले भन्नुभन्दा राजनीतिक दल सबैले गर्दा यो काम ठिक हो भन्ने खालको तपाईँहरूबाट पनि सन्देश जाओस्। यो एउटा सुरुवात हो होइन, आज यति त भयो नि, अलिकति भयो त अर्को वर्ष हामी कति हो, योजना कति लाग्यो, के लाग्यो, पहिला जनतासँग गर्ने, त्यसपछि आएर हामीसँग गर्ने, यो एउटा कानुन तहको कुरा यही हो। त्यसैले यो गर्नको निम्ति पनि तपाईँहरूको सहयोग सल्लाह सुझावसहित भोलिको दिन हुने कुराहरूमा पनि यसलाई पनि गर्ने भन्ने, यसलाई पनि यसरी लैजानको निम्ति यो पनि तपाईँहरूसँग अनुरोध गरेँ। अर्को कुरो अघि त्यो परको जो बाटो छ नि, त्यो बाल उत्थान जाने बाटो, केलाडी बाटो, यो राजबहादुर सर तपाईँ यहीँ हुनुहुन्छ होइन, पहिलोचोटि हामीले 4 लाख रुपियाँ त्यो बाटो बनाउने भनेर हालेकै हो, रकम हाल्यौँ। हालेपछि त्यहाँ चाहिँ सहमति गर्नको निम्ति हर प्रयास गर्दा भएन। मैले के भने भने यो बाटोमा जाँदा जहाँ बाटो काट्छौँ नि त्यहाँ गएर विवाद हामीलाई नगराउनुहोस्, तपाईँ उपभोक्ता समिति प्लस त्यहाँका मान्छेहरू गएर समाधान गर्नुपर्छ है भन्ने मान्यता मेरो बेली पनि छ र भोलि पनि हुने त्यो कुरा। त्यसैले त्यहाँ हुन सकेन। पछि लास्ट बेला त्यो बाटो हुँदैन, हामी गर्न सक्दैनौँ भनेर यहाँ चिठी पनि छ क्या, उहाँहरूले भनेका कुराहरू आउनु हामी सक्दैनौँ, अब अर्को ठाउँमा यो रकमान्तर गर्नु पर्यो भन्नेसम्मको कुरो बोले। अनि म गएँ, म गएपछि नाइ हुँदैन, ए हुँदैन भनेपछि हुँदैन, ल त्यसो भए कहाँ हाल्ने त, त्यसो भए मैले अर्को ठाउँमा हाल्ने भन्ने सम्झौता पनि गरिसकेपछि त्यसपछि उही राति घर आइसकेपछि नाइ हजुर सम्झौता भयो। अनि कस्तो सम्झौता भयो, नाइ हिजोको जो छ कालु सुनार भन्ने मान्छे म उपभोक्ता अध्यक्ष हुने, मेरो घरबाट सरासर बाल उत्थानमा जाने बाटो बनाउने हजुर, मेरो बाचा भयो हजुर, मानिदिनु पऱ्यो हजुर भनेपछि त अब मैले मान्नुपर्ने कुरा अरू त केही छैन। मैले रकम रकमान्तर गरेको छ, 4 लाख रुपियाँ छुट्याएको छ, त्यो बाटो बनाउने भन्ने हामीले बाचा बोलेका छौँ। त्यसैले उहाँ गइसकेपछि उहाँहरूले समिति बनाउनु भयो, उद्घाटनमा बोलाउनु भयो, हामी गाउँपालिका अध्यक्ष लगाए सम्पूर्ण गयौँ, बाटो पनि बन्यो। बाटो कसरी बन्यो भने कालु सिंह सुनारको घरसम्म एकदम स्पेसल बन्यो। त्यसपछि उहाँहरू हर्क तिरुवा पनि हुनुहुन्छ यहीँ, उहाँहरूको घरसम्म गएपछि जुन अहिले त्यो जो एकजना मान्छेको जो बाटो छ नि, त्यसमा मलाई अलिकति लागेको कुरो के भने अब यो बाटो यहाँबाट ठिक छ, यो बाटो जो हैजाली भन्नेको जग्गा आइसकेपछि यहाँ घाटबाट किन हाल्यो भने क्या त्यो समितिले।
यहाँ गाडावाला अलिकति बाटो अगाडि क्रस गरिरहेको छ। त्यो कसो কথা हो भने के त्यो हामीले गरे हो, त्यो जनप्रतिनिधिले गरे हो, जनप्रतिनिधिले गरे होइन नि। हो त्यसैले उहाँहरूसँग मेरो अनुरोध के हो भने अवरोध पनि गर्ने, बाटो पनि नबनाउने हो भने ठोकिने त समिति हो नि।
माग्ने अवरोध पनि
त्यसैले मैले भने कि यो हुन सक्दैन भनेर मैले यहाँबाट प्राविधिक उपाध्यक्षजी गइसकेपछि अरू पनि ठिक छ, तर यो बाटो अवरोध गर्ने तपाईँ समिति नै हो। किन भनेपछि अरू बाटो ठिक छ, समितिले नै अवरोध गरेर उहाँ घेर पर्खाल हालेको छ, अब के नाटक हो त भनेपछि उनीहरूले त्यो जवाब हजुर हुनै हो, त्यो पनि मेरो बनाउने एउटा तरिका छ भने उनले कालु सिंह सुनाले त्यहाँ तरिका के हो भनेपछि नाइ यो सम्झाए बुझाएपछि यो कुरो राजबहादुरजीसँग जोडिया छ अनि सबै कुराहरू भनेपछि समाधान हुन्छ हजुर, एकदम ठिक छ भने ए
नेट गयो होला होइन?
पर्चा आएसम्म त सबै कुरो
त्यसो भएपछि ल डबल बहादुर बिसी भन्ने प्राविधिक र एकजना अरू जानुभएको थियो, सबै नापतौल गरेपछि नापतौल गर्ने त प्राविधिक हो नि, हामी त होइन नि त, गर्ने उहाँहरू प्राविधिकले गरेपछि मूल्याङ्कन ठ्याक्कै 2,26,000 निक्ल्यो हो। सबै रुपियाँ त उनीहरूले लागिहाल्छ भन्ने कुरो पनि होइन नि। ठिक गर्यो त हामीले त ठिक मान्नु पऱ्यो नि। 4 लाख बराबर भइगयो भनेर आधा समितिलाई आधा उपरसीले खानुभन्दा त रुपियाँ त 1,74,000 बचिएको छ नि। त्यसैले अघि भन्नुभयो त यो रकम रकमान्तर अर्को चिजमा गर्नु होला भन्ने जो सुझाव दिनुभएको छ, यो मैले नै अघि नै उहाँहरू मेरो कर्मचारीलाई सुझाव सल्लाह दिएर ल है एउटा भोलि बिहान एउटा ओडाबाट हाम्रो रकमान्तर ओडाइबाट मेरै ओडामा हाल्नु पऱ्यो, त्यहाँ बाटा छन् घाटा छ अथवा त्यसलाई नै बनाउनु छ होइन, त्यसैले त्यो गर्ने बाचासहित यो पनि मैले एउटा प्रस्ताव गरेँ। र अर्को कुरो यो जो छ नि यो अघि यो बाटोमा अनुमित भएको छ 10 लाख भन्ने कुरोमा, यसमा यो गाउँपालिकाबाट 10 लाख हो, हामीले 11 जना होइन यो बाटोमा राखेपछि उहाँहरूको दिन गन्ती गर्दा 3,50,000 क्वान्टिटी काटेर लगभग 3,30,000मा सबै रुपियाँ 3,50,000 भएपछि रह्यो 6.5 रहेपछि उपभोक्ताबाट गर्ने कि के गर्ने भनेपछि गाउँपालिकामा हिक्मत विशीले गाउँपालिकामा समन्वय गरिसकेका भनौँ न, हामीसँगै नभन्नु, अब यो बाटो हामी बनाउने हो, अब ल हामीलाई दिनु पऱ्यो भनेपछि हिक्मत विशीले यो टेन्डर भयो भनौँ न, उसले सहमति भयो। अनि बाटो खोल्ने क्रममा त्यसै गरेर बुढागढा पाल्लो बाटो लगान कुमार परिका बाटा त सबै उता त बनेका छन् नि हो। त्यसैले 13 घन्टा यो वसुन्धरा माविमा काम गरेको छ उसले 13 घन्टा। अनि त्यसै गरेर तलको ठाउँमा 6-7 घन्टा यसै यसै गरी मेरो रुपियाँ उसले 6.5 मात्रै होइन कि उसले रुपियाँ नलिएको, उहीको रुपियाँको दाबी छ 11 लाख भयो भन्छ उसले। अनि पराविधिले के भन्छ भने त्यति होइन हो। त्यसैले हामी अहिलेसम्म त्यसको छिनोपानो नभइकन तेरो खुबै पाउने हो भने 1,80,000सम्म अरू बढी पाउने हो, त्योभन्दा बढी छैन भन्ने खालको कुरा अध्यक्षजीले पनि बोल्नुभयो र मैले पनि बोलेँ। र त्यसमा अनियमितता भएको भन्ने पुष्टिमा म त हुन सक्दैन, किनभने 6.5 लाख रुपियाँ रकम होइन, 6.5 लाखमा अब बाटाहरू धेरै छन् हाम्रा, अनि लोडे हुँदै असारा जति बाटा अलिअलि खोसिआए पनि त्यसको क्वान्टिटी पुगाएर उसले 6.5 लाख रुपियाँ रकमान्तर गरेको छ। तर उसले लिँदैन भनेर उसले त्यहीँ पैसा छोडेको थियो, तर तेलको पैसा उसले लिइसक्यो, अरू पैसा भनौँ न बाँकी छ, अब अहिले लिनुपर्छ भन्ने खालको कुरो मबाट भएको हो। त्यसैले उसले रुपियाँ लिन सक्छ होला। र अर्को कुरो यो
पुरा विवरण आएन भने हामीले पुरा विवरण आउनु पर्थ्यो भने मात्रै
अब विवरण भन्नाले अब विवरण त घन्टा मिनेट त्यहाँ जे जे गर्नुपर्ने भएको छ लोकबहादुरले पनि लेखेर राखेका छन्, हामीले पनि त्यो लेखेर राखेका छौँ।
त्यो आउनु पर्थ्यो भने मात्रै हो हाम्रो अरू
6.5 लाख रुपियाँ भन्दा अझ मेरो पैसा बढी छ भन्ने हो, तर उहीको भने जति रुपियाँ होइन, 1,80,000 रुपियाँ बढी चाहिँ उसले पाउनुपर्छ भन्नेसम्म हामी पुगेका छौँ। अनि अर्को कुरो
त उठाउनु पाइयो त।
यो उठाउन पाइयो, त त्यसको जवाब चाहिँ
जसो भने पनि हफिस होइन भन्नु पऱ्यो।
पनि हाम्रो वडामा जोडिएको छ होइन, वातावरण पनि त्यस्तै। अनि अहिले आज बनाए बाटो भोलि नै बन्द हुने, भोलि बनाए पर्सि बन्द हुने, त्यस्तो खालको पनि अनि भौगोलिक बदा अनि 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 अर्को एउटै अब एकै रहेको छ, एउटा के रहेको छ भने हामीले अब कानाचिउराबाट भनौँ न अब बल्देसम्म अब कानुन तहको कुराहरू नभएर एउटा अब त्यो जिएमआर कम्पनीसँग व्यवहारिकतामा 11 महिना चाहिँ उहाँहरूसँग मैले के भने तपाईँहरू अहिलेसम्म समन्वय हामी सरकारवालासँग केही पनि गर्नुहुन्न, आफ्नो मनपरी ढङ्गले गर्नुहुन्छ यताउति भनेर उहाँहरूसँग सम्झौता भएपछि ल त है बाटो हामी बनाउँछौँ, अब बाटो बनाउँछु भनेपछि ल ठिकै छ त भनेर उहाँहरूले 60 लाख रुपियाँ रकमान्तर गरेको ठिक हो।
अब यो बल्देको सडक पनि भनिदिनु, बल्देको सडकको विषयमा अहिले व्यवहारिकता।
तर अहिले जो अब यो जुन कुरा आएको छ, अब ती को अध्यक्ष भए को सदस्य भए होइन, त्यसको कारणले रहेको त होइन, तर उहाँहरूले हुनु वैधानिक त होइन, अवैधानिक कुरा हो भनेर मैले नै त्यो बनाउने बेला म थिएन, यहाँ आएर उहाँहरूको मिनबहादुर सचिव हुनुहुन्थ्यो, उहाँलाई हुनु पाउनुहुन्न तपाईँ भनेर हामीले उहिले नै हटाइसकेका छौँ। तर अहिले बाटो हामीले ओहोरबाट खेत हुँदै जो गयो नि अब तल्लो सयनमा उहाँहरूका खेत बिचै खेतमा लियो र पर गइसकेपछि कसरी रह्यो भन्ने कुरोमा एक दिन चाहिँ हामी गयौँ, सहमति हुन सकेन। अब गगने बुढा भन्ने मान्छेको जुन जग्गा छ उसको काटिसकेपछि ऊ अर्को मान्छेले सहमति दिएन। त्यसपछि अब राखौँ न त, त्यसो भएपछि अब होइन जबरजस्ती गर्न भएन भन्ने खालको भयो। शिवबहादुर विशीलाई बोलाउँदा अब अस्ति उनले पनि अब ठिकै छ त भन्नेसम्म कुरो त हो, तर हामीले बाटो अहिले जो छ नि हामीले अब जिएमआर कम्पनीसँगै न जोडिने लगभग अब भोलिसम्म सिद्धिन्छ, बाटो पुगिसक्यो उता।
बाटो पुगिसक्यो।
तर ओहोरको जो छ नि जहाँनिर छाल छ नि त्यहाँनिर हाम्रा जालीहरू केही कमी भए हुनाले त्यहाँनिर सुधार गर्नको निम्ति अझ हामी प्रयास गर्नेछौँ र त्यो बाटो अब यसै आर्थिक वर्ष यही असारभित्रै सरसम्पन्न हुनेछ।
जाली जाली हालिराख्यो।
र उहाँहरूसँग यो 24 गतेको अब अहिले बजेट जस्तै हुँदैन उहाँहरूको, उहाँहरूले भन्नुभएको छ दिन हामी अझ पनि म्याद थप गर्छौँ, तर बाटोलाई स्पेसल हुनुपर्छ भनेर उहाँहरूले भने हुनाले यो बाटो थप्नको निम्ति म्याद थप्नको निम्ति हामीले पनि अब अझ पनि हामीले प्रयास गरेका छौँ।
उताको काभ्रेघाटको चट्टानमा।
र अर्को कुरो के भने अब कार्य विधि अस्ति हामीले तुर्माखाद गाउँपालिकामा हाम्रो भइसक्यो होइन। अब यो वडामा बजेट आउने काम अब यसको 25-26 गतेतिर हामी स्थानीय सरकार योजना तर्जुमा बसेर अब एउटा गाउँसभा बनाएर हामीले वडाबाट कति बजेट आउने हो के आउने हो भन्ने खालको कुरो अहिले किन भएको छैन।
ल ल, सुन्नु है एकछिन।
त्यसैले यो सबै राजनीतिक दल बुद्धिजीवी सबै हामी अब यो वडा भेला गराएर अब बजेटलाई रकमान्तरण गर्ने विनियोजित गर्नेछु भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ वडा अध्यक्षज्यू, यस कार्यक्रममा सभाध्यक्षज्यू। खास कार्यक्रम त समापन भइसकेको छ, तर अब हामीले रेडियोको फर्मेटमा अघि ओपनिङ पनि गरेका थियौँ, थोरै इन्डिङ पनि गर्नुपर्छ हामीले सुनाउनका लागि। त्यसो भएको हुनाले र अब यहाँ एउटा अभ्यास प्र्याक्टिस के भइरहेछ भने यहाँ उपस्थित सम्पूर्ण विशेष त राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी लगायत विभिन्न क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूले आज हामीले यहाँ बृहत रूपमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ, सार्वजनिक सुनाइ भयो, यहाँको आय व्यय प्रस्तुत प्रतिवेदन भए विभिन्न त्यसमा आएका सुझाव सल्लाह लगायत विभिन्न प्रतिबद्धताहरू जो प्रस्तुत भएका छन् तपाईँहरूका, ती प्रतिबद्धता लिखित रूपमा डकुमेन्ट्रीको रूपमा यहाँ केही टिपोट गरिराख्नु भएको छ हाम्रो सरले, र त्यसमा के के मुख्य राजनीतिक दल लगायत अन्य व्यक्तिहरूले अन्तिममा साइन पनि गरिदिनु पर्ने छ क्लोजिङमा, र यो माइनेट यहाँ सुरक्षित रहन्छ यो वडाको डकुमेन्ट्री रूपमा भोलिको दिनमा हेर्न सक्ने, जस्तो गत वर्षका अहिले हेरिरहेको छौँ, भोलिको दिनमा आउने सरकारलाई पनि एउटा त्यो अभ्यास हुने भएको हुनाले त्यो किसिमको अभ्यास हामीले गरिरहेका छौँ, टिपोट गरिरहनु भएको छ। समग्र रूपमा आज सार्वजनिक सुनवाई हुँदै गर्दा थुप्रै व्यक्तिहरूले थुप्रैका जिज्ञासाहरू पनि मेटिएका होलान्, कतिपयका अलिअलि मेटिन पुगेन कि भन्ने हुन्छ त यस्ता कुराहरू बेला बेला भइराख्नुपर्छ। एकै कार्यक्रममा सबै कुराहरू समेटिन पनि सकिँदैनन् र कमसेकम यहाँ सार्वजनिक सुनवाई भयो। कतिपय वडामा अहिले जाँदै गर्दाखेरि पनि सार्वजनिक सुनवाई भएका छैनन्। इभन म कमल बजारबाट आउँदै गर्दा त्यो स्थानीय भएको हुनाले त्यो पालिकामा हामीले बेला बेला खबरदारी गर्दा गर्दा पनि अहिलेसम्म सार्वजनिक सुनवाई न वडाले गरिदियो न पालिकाले भने त्यसको तुलनामा त कमसेकम तुर्माखाद वडा नम्बर 3 भैरवस्थानले त राम्रो गरेका छ नि त। यो राम्रो कामलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। र बाँकी अब तपाईँ यहाँको वडावासी हुनुहुन्छ, प्रत्येक समय अन्य अन्य बेला पनि वडा अध्यक्ष लगायत जनप्रतिनिधि यहाँ कर्मचारीलाई सुझाव सल्लाहहरू अरू अरू समयमा पनि दिनुहोला, आएर उहाँलाई राम्रो गर्यो भने प्रशंसा तथा अलिकता केही कमी कमजोरी छ भने सच्याउने तपाईँ हामी सबैको जिम्मेवारी हो। अघि वडा अध्यक्षज्यूले धेरै कुराहरू प्रष्ट रूपमा भन्नुभएको छ। विगतदेखि अहिलेसम्म यो राजनीतिक अभ्यास प्र्याक्टिस र केही यो संविधान त सरकार सञ्चालन गर्दाखेरि पनि थुप्रै चुनौती कठिनाइहरू पनि छन्, त्यो पनि हामीले बुझ्नु त पर्छ। त्यसका बावजुद पनि हामी सबैले राम्रो सोचेर सकारात्मक रूपमा अगाडि बढ्यो भने, हामीले यहाँका विकास निर्माणका समग्र कामहरूमा निगरानी गरिदियौँ भने तपाईँ हामी सबै नागरिकको उत्तिकै दायित्व छ। के भइरहेछ, कसो भइरहेछ, हामीले यो विकासलाई सबै समक्ष सबैले त्यसमा आफ्नो अपनत्व फिलिङ हुने गरेर काम गर्न पनि जरुरी छ। मेरो बुझाइमा आम सञ्चार कर्मीको दृष्टिकोणले पनि यी कुराहरू म भन्न गइरहेको छु। सरले थोरै टिपोट गरिरहनु भएको छ, ती कुराहरूमा म सर यहाँ प्रतिबद्धताहरू पढेर पनि सुनाउनेछु। त्यो अब यहाँ रेकर्डेड पनि हुने भएको हुनाले हाम्रा ती आजको कार्यक्रमको निष्कर्ष प्रति अन्तिममा चाहिँ प्रस्तुत गर्नुपर्ने भएको हुँदा त्यो कुराहरू छ। बाँकी जस्तो थुप्रै कुराहरू यहाँ वडाले प्रवाह गर्ने सेवाका सन्दर्भमा केही कमी कमजोरीहरू आएका छन्, जस्तो कि यो अब सबै ठाउँमा छ, केही न केही कमजोरी त रहन्छ। बाँकी जस्तो कि अब कुनै ठाउँमा बिजुली यहाँ भएर पनि कहिलेकाहीँ लाइन जाँदाखेरि सेवा नपाएका कुराहरू पनि छन्। त्यो चाहिँ वडा अध्यक्ष लगायत यहाँ प्रतिनिधिहरूले त्यसलाई मूल्याङ्कन गरेर, किनभने आम नागरिकले सेवा लिँदाखेरि आउँदाखेरि अलिकता समस्या भोग्नु कहिलेकाहीँ प्राविधिक कठिनाइले भोग्नु एउटा कुरा हो, तर कहिलेकाहीँ यी कुराहरू त सल्युसन गर्न सकिन्छ नि त। टेक्निकल कुराहरू, इलेक्ट्रिसिटीको व्यवस्था अथवा वैकल्पिक व्यवस्था पनि गरेर नागरिकलाई कमसेकम सहज रूपमा सेवा लिने वातावरण यहाँ अगाडि मिलाइदिनु होला। त्यो हाम्रो तर्फबाट पनि सुझाव हुन छ। अब यी करका कुरा, दायराका कुराहरू नागरिकले तिर्ने अवेरनेस पनि कति ठाउँ पुगेको छैन भएर जो अवेरनेस भएकाहरूले पनि अब अघि एकजना यहाँ ऊ छेउमा बस्नु भएको सरले चाहिँ बोल्नु भएको थियो कि मैले चाहेर पनि यहाँ कर तिर्ने कुराहरूमा अलिक सहजता भएन भनेर भन्नुभएको छ होइन। ती कुराहरूमा अब घुम्ती सेवा जस्ता होइन वडाले सबैका टोल टोलमा गएर पनि कसरी चाहिँ गर्न सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ। हामीले ती अभ्यासहरू प्र्याक्टिसहरू देखिराखेका छौँ विभिन्न ठाउँमा। त्यो कुराहरू पनि आजको यो कार्यक्रमबाट एक किसिमले हामी निष्कर्षमा केही लेखौँला, ती कुरा सुझाव सल्लाहहरू आएका छन्। हामी गरौँ सर, ओके हुन्छ, त्यो छ। बाँकी यो आज मौसमको कुराहरूले गर्दाखेरि पनि कतिपय कारणले अब यो खेतीपातीको सिजनले कृषकहरू पनि हामी अब मानो रोपेर मुरी फुलाउने समय भएको हुनाले उपस्थिति not bad, अझ खुल्लामा राम्रो मौसम भएर बाहिरै गर्न पाएको भए, धेरै मान्छे मास हुन पाएको भए त्यो खालको पनि हुन्थ्यो होला। तर त्यो यो पनि जे भएको छ त्यो धेरै राम्रो भएको छ। हलमा यतिको उपस्थितिको माझमा वडा अध्यक्षले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो वडाको अब 81-82को, त्यसपछि अन्य अन्य सङ्घ संस्थाले आफ्ना प्रतिवेदनहरू पनि प्रस्तुत गर्नुभयो विभिन्न उपभोक्ता समितिले विशेष त होइन। त्यो हुँदै गर्दा उहाँहरूको त्यो प्रतिवेदन उप छलफल पनि भयो र प्रश्नहरूका जिज्ञासाहरू पनि मेटिए होलान्। तर यसो पूर्ण कुनै पनि 100% केही हुँदैन। हेर्नुहोस् होइन, हामीले गर्न खोज्या त धेरै हुन्छ, तर गर्न खोज्या त धेरै हुन्छ, तर त्यो अनुकूल पुग्दैन। त्यस्तै हो, अब हामीले पनि सार्वजनिक सुनवाई गर्ने प्र्याक्टिस अभ्यास त गऱ्यौँ, यी कुराहरू सबै कुराहरू कहिलेकाहीँ नपनि भए होलान्, त्यसरी बुझ्नु होला। जे भएको छ लगभग राम्रै भएको छ। यहाँ एक किसिमको दोहोरो कन्भर्सेसन, एक सवाल जवाफ हुने एउटा स्पेस मौका त प्राप्त भयो नि त आज। यसलाई पनि हामीले उपलब्धिको रूपमा मान्नुपर्छ। र आगामी दिनमा फेरि पनि यो वार्षिक समीक्षाका कुराहरू पनि हुन्छन्। वार्षिक समीक्षासँगै अर्धवार्षिक समीक्षा पनि हुने प्र्याक्टिस देखियो। त्यो कुरा पनि बेला बेलामा त्यहाँ पनि तपाईँले आफ्नो कुराहरू राख्नुहोला। हामीले यहाँ आज जति कुराहरू भएका छन् त्यो हामीले लाइभ प्रत्यक्ष प्रसारण रेडियो केबिएम एफएम असामको पेजबाट गरेका छौँ। इन्टरनेटको कारणले कतिको राम्रो भयो नराम्रो भयो त्यो एउटा बाटो छ, तर हामीले बोले गरेका कुराहरू त्योबाट लाइभ गरेर धेरैले हेरि पनि रहनु भएको छ। बिचैमा लाइन गएर थोरै रोकिएको छ, नत्र सुरुदेखि अन्तिमसम्म हामीले लाइन त्यहाँ लाइभ गरेका छौँ। त्यहाँ पनि तपाईँहरूले त्यो हेर्ने आफूले कस्तो खालको सुझाव भएको थियो कार्यक्रम गर्न सक्नुहुन्छ। अब यही कुरालाई हामीले रेकर्ड गरेका छौँ विभिन्न क्यामेराबाट र पछि मोबाइलबाट रेकर्ड गर्दै गर्दा त्यसलाई काटछाट गरेर हामी Kamal Bazaar media KBM TV YouTube channel छ, झन्डै 8,500 सब्सक्राइबर छन् सदस्यहरू त्यसका, त्यहाँ हामी अपलोड गर्छौँ। हिजो अस्ति यता धमालीको कार्यक्रम पनि हामी राखेका छौँ होइन, भने अब त्यहाँ गएर पनि तपाईँले डिजिटल भर्सनमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले रेडियो सायद अलि पुरानो फ्रिक्वेन्सी हुँदा यहाँ टिप्थ्यो, अहिले हाम्रो के कारणले चाहिँ यो फ्रिक्वेन्सी चेन्ज भयो 89.9 89.9 मेगाहर्ज भएको कारणले यो दैलेखको ध्रुवतारा यो अलि नजिक नजिक भएको हुनाले यहाँ सायद अलिक कम सुनिन्छ कि जस्तो पनि लागिरहेको छ। रेडियोबाट सुन्ने मौका नपाए पनि अहिलेको डिजिटल मिडिया kamalbazardainik.com भन्ने एउटा अनलाइन पत्रिका छ, त्यसको मुनि पनि यो भिडियोहरू देखिन्छ।
त्यसै गरेर केबिएम खबर भन्ने एउटा फेसबुक पेज छ, त्यसमा पनि हामीले अपलोड गर्नेछौँ, त्यहाँ पनि हेर्नुहोला। र हाम्रो गाउँठाउँको कुराहरू देश विदेशमा पुर्याउनका लागि भनौँ न सेयर गर्ने कुराहरू यहीँ रहन्छन्। सुझाव सल्लाह त्यहाँ पनि राख्न सकिने हुन्छ, धेर छन् नि त देश विदेशमा, त्यस्तो कुराहरू छ। र अब आजको हाम्रो कार्यक्रमको केही प्रतिबद्धताहरू जो जो भए, अब सबै कुराहरू आएपछि केही कुराहरू टिपोटहरू यही कुरालाई राख्दै हामीले आजको कार्यक्रमलाई चाहिँ टुङ्ग्याउनेछौँ, अन्त्य हुनेछ। सबैले अनि पछि यहाँ हस्ताक्षर पनि गर्नुहुनेछ। र अनि यहाँ सम्भवतः अघि मैले जानकारी पाएअनुसार सबैलाई चाहिँ खाजाको व्यवस्थापन केही छ, अनि उहाँ खाएर चाहिँ त्यसरी बाहिर एउटा फोटो पनि लिने त्यो कुराहरू गरेर हामी टुङ्ग्यौँला। ल, अब यी प्रतिबद्धताहरू केही टिपोट भएका छन् हाम्रो कार्यालयको तर्फबाट। अब यो अलि सायद हामीले पनि सहजीकरण गरेर गर्नु पर्थ्यो। म पनि यो बिहानको एकदम कठिनाइ कि यो म त झन् झन् बल्ल बल्ल आएँ जस्तो हो बाटोमा, पहिलोपटक यस्तो कच्ची रोडमा बाटोमा गाडी चलाएको कारणले अनि यस्तो यस्तो ठाउँ पुगेको थिएन, एकदम कठिनाइ झेल्दै झेल्दै मौसम हुँदै आएँ। साथीले अरूलाई ल्याउँदा त झनै कठिनाइ हुन्थ्यो जस्तो पनि लागिरहेछ। त्यसो हुँदाखेरि नि त्यो भएको कारणले गर्दाखेरि नि त्यसको बावजुद पनि आज कार्यक्रम राम्रो भयो, सबैलाई धन्यवाद छ। र अब सार्वजनिक प्रतिबद्धताहरू आजको कार्यक्रमको अन्तिम निष्कर्ष भनौँ अथवा यसलाई एक खालको प्रतिवेदनलाई चाहिँ हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब तुर्माखाद गाउँपालिका वडा नम्बर 3 भैरवस्थानले आज मिति 2082 साल असार महिनाको 22 गते आइतबारका दिन गरेको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित यस कार्यक्रमका सभाध्यक्ष अथवा यस वडाका वडा अध्यक्ष काँसिराम बुढा, त्यसै गरेर वडा सदस्यज्यूहरू, मैले सम्बोधन अलिक छोटो भइरहेछ समयको कारणले पनि, अनि पूर्व वडा अध्यक्षज्यूदेखि लिएर विभिन्न राजनीतिक दलका प्रतिनिधिदेखि लिएर आम सर्वसाधारण नागरिकहरू बिच भएको छलफल, गहन छलफल र यो सार्वजनिक सुनवाई कार्यक्रम को यो तुर्माखाद गाउँपालिका वडा नम्बर 3 भैरवस्थान अछामको यो स्टेजमा भएका महत्त्वपूर्ण सार संक्षिप्त प्रतिबद्धताहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। एकमा अब 2081-82 भएको सम्पूर्ण खर्च सन्तोषजनक भए पनि आगामी दिनमा त्यसलाई थप परिणाममुखी बनाउन सहयोग गर्न हामी सबै सरकारलाई प्रतिबद्ध छौँ। सम्भवतः यो कुराहरू सबै तपाईँ प्रतिबद्ध हुनुहुन्छ नै, एक किसिमले हामीले मोटामोटी त्यो लेखिएको कुरा हो। शिक्षा, स्वास्थ्य, विद्युत विस्तारका विषयमा प्रभावकारी सेवा र सुविधाका लागि जनस्तरको माग बमोजिम योजना निर्माणमा सबै बिना विवाद लाग्नेमा प्रतिबद्ध छौँ। कृषकका मागमा आधारित योजना निर्माण गरेर उनीहरूका लागि प्राप्त हुने सेवा सुविधा परिणाममुखी हुने गरी वडा समितिलाई कार्यान्वयनमा सहयोग गर्न प्रतिबद्ध छौँ। विभिन्न योजनाहरूको सम्पन्न समयमै भुक्तानी गर्न गराउन विषयमा वडा समिति हुँदै गाउँपालिकासम्म दबाब तथा समन्वयका लागि जनप्रतिनिधि र दलका प्रतिनिधिहरू प्रतिबद्ध छौँ। त्यसै गरेर बालविवाह, बहुविवाह, घरेलु हिंसा र आम हिंसात्मक गतिविधि विरुद्ध एकताका साथ लाग्नेमा सबै प्रतिबद्ध छौँ। र अन्तिममा हामी यहाँ टिपोट छ, विगतका वर्ष झैँ यस वर्षको यो सार्वजनिक सुनवाई नेपाल सरकारले सार्वजनिक सुनवाई कार्यविधि 2067 बमोजिम नै गरिएको छ र आगामी आर्थिक वर्षमा यस्तो सार्वजनिक सुनवाई कार्यक्रम गर्नेछौँ र यस वर्षको वार्षिक समीक्षा र सार्वजनिक सुनवाई कार्यक्रममा सम्पूर्ण खर्च गरी रु 60,000 खर्च गरिएको कुरा पनि उल्लेख गर्दै सार्वजनिक गरियो भनेर यहाँ लेखिएको छ। यतापट्टि काँसिराम बुढा वडा अध्यक्ष, त्यसै गरेर बालवीर बिसी नेपाली काङ्ग्रेसका प्रतिनिधि हुनुहुन्छ, कृष्ण बहादुर बिसी नेकपा एमाले, अमरबहादुर बिसी नेकपा माओवादी केन्द्र, उजिर सिंह बिसी राष्ट्रिय स्वतन्त्र पार्टी, अनि रेडियोको तर्फबाट म पनि साइन गर्छु, हिक्मत नेपाली पत्रकार, रेडियो केबिएम एफएम कुमदर आसाम भनेर हामी यो कुराहरूमा प्रतिबद्ध छौँ। हामी सबै छौँ। केही कुराहरू छुटपुट पनि भयो होला र त्यसमा हामी भोलिको दिनमा कुनै न तपाईँले समेट्ने अगाडि गर्दै आजको यो प्रतिबद्धतासहित हुन्छ त। आजको यस कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्ष, वडा सदस्य, पूर्व जनप्रतिनिधि अथवा विभिन्न राजनीतिक दलका प्रतिनिधि, आम नागरिकलाई सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भइदिनु भएकामा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो सार्वजनिक सुनवाई कार्यक्रम तुर्माखाद गाउँपालिका वडा नम्बर 3 भैरवस्थानबाट म प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।